नेकपा एमाले आन्दोलन त्यागेर वार्ता र संवाद मार्फत समाधान खोज्न मधेसी गठबन्धनलाई आग्रह गरेको छ। मधेसी गठबन्धनले सरकारले आफूहरूको माग सम्बोधनमा तदारुकता नदिएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिइरहेका बेला एमाले औपचारिक निर्णयबाटै वार्तामा आउन आग्रह गरेको हो। आन्दोलनरत मधेसी गठबन्धनसँग तत्काल वार्ता प्रक्रिया अघि बढाउन पनि एमाले सरकारलाई आग्रह गरेको छ।
तराई मधेसका पार्टीहरूसँग अविलम्ब वार्ता गर्ने, उनीहरूलाई वार्तामा बोलाउने, वार्ताको माध्यमबाट नै सम्पूर्ण समस्यालाई समाधान गर्ने पनि निर्णय गरेको छ।
अब आन्दोलनको औचित्य छैन, त्यसैले आन्दोलनमा नजान र वार्ता र सहमतिमा आउनको निम्ति तराई मधेसमा आन्दोलनरत खास गरेर मधेसी मोर्चाका साथीहरूलाई हामीले अपिल गरेका छौँ।
शुक्रबार सकिएको केन्द्रीय समिति बैठकले राष्ट्रियता, सार्वभौम सत्ता र राष्ट्रिय एकताको पक्षमा सरकारले लिएको अडान स्वागतयोग्य भएको पनि निर्णय गरेको छ। बैठकमा वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अघि बढेको, गुटबन्दीको घेराभन्दा बाहिर जान नसकेको भन्दै आलोचना गरेपछि अबका हरेक निर्णयमा वरिष्ठ नेताहरूसँग छलफल गरेर मात्र अघि बढ्ने प्रतिबद्धता अध्यक्ष ओलीले जनाउनु भएको थियो।
समन्वय गर्ने कुराहरू त छँदैछन्, यो हामी समन्वय गरेर नै अगाडि बढेका छौँ। त्यसमा केही समस्याहरू कहिलेकाहीँ देखा पर्न सक्छन् र त्यस्तो कुरालाई पार्टी स्थायी समितिमा छलफल गर्ने, पार्टी वरिष्ठ नेताहरूसँग पनि छलफल गर्ने, त्यो हिसाबले अगाडि बढ्ने कुरा पार्टी अध्यक्षले जानकारी गराउनुभएको छ।
एमाले बैठकले पार्टी संगठन प्रादेशिक स्वरूपमा लैजान विधानमा बाधा अड्काउ फुकाउ पारित गरेको छ। केन्द्रीय समिति बैठकले पारित गरेको बाधा अड्काउ फुकाउ राष्ट्रिय प्रतिनिधि परिषद बैठकले पास गर्नेछ। बैठकले केन्द्रीय विभागमा मनोनयन गर्न महासचिव ईश्वर पोखरेल, सचिवद्वय पृथ्वी सुब्बा गुरुङ र गोकर्ण विष्ट रहेको कार्यदल गठन गरेको छ। त्यस्तै बैठकले कालोबजारी नियन्त्रण र पुनर्निर्माणमा सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै केन्द्रीय सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।